Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई प्राइस डिप्रिसिएसन अथवा compound depreciation and population growth भन्ने च्याप्टर पढाइरहेको थिएँ र हामीले यसमा चाहिँ लगभग त्यो प्राइसवाला र पपुलेसनवाला टपिकहरू चाहिँ सबै सकाइसकेको थियौँ र त्यस पछाडि दुई चारवटा मैले बुकमा एक्स्ट्रा क्वेसनहरू भेटेको थिएँ र त्यसै अनुसार यो अगाडि चाहिँ यो जङ्गलको बारेमा र यो मसिनको प्राइसको नै तर अलिकति भिन्न खालको क्वेसन थियो, यसको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ। अब चाहिँ आजको सिरिजमा चाहिँ हामी यस्तै खालको अलिकति कन्सेप्ट चाहिँ उही खालको तर भिन्न प्रश्नहरू चाहिँ लिन्छौँ र त्यसलाई सल्भ गर्छौँ है त। ल, मैले क्वेसन लिइसकेको छु, तपाईँहरू रेडी भएर बस्नु, म क्वेसन लेख्दै गर्छु अनि हामी छलफल गर्नुपर्छ है त। The electric items produced होइन production industry declared that to cut off its 10% workers every year भनेर भन्छ। अनि ड्यु टु the केले गर्दाखेरि decreasing status of market, decreasing status of market भनेर भन्छ। अनि there are 4000 होइन 40,000 पो रहेछ त, 40,000 वर्कर्स रिसेन्टली वर्किङ भनेर भनेको छ, recently working in the company। त्यो कम्पनीमा चाहिँ 40,000 जनाले चाहिँ अहिले काम गरिरहेको रहेछन्। एकोर्डिङली भनेको छ, accordingly how many workers were there in the industry before 3 years भनेको छ। कन्सेप्ट चाहिँ उही डिप्रिसिएसनकै हो तर कुरा चाहिँ अलिकति अलग छ। अरू सबै कुराहरू चाहिँ हामीले लगभग त्यहीँबाट कन्सेप्ट लिन सकिन्छ है त। अब के भनेको छ भन्दाखेरि इलेक्ट्रिक आइटम प्रडक्सन इन्डस्ट्री भनेको केही होला नि त। अब इलेक्ट्रिक सरसामग्री बनाउने एउटा कम्पनी, इन्डस्ट्री भनौँ। इन्डस्ट्रीमा चाहिँ के रहेछ त, यसले चाहिँ के भनेको रहेछ भन्दा हरेक वर्ष चाहिँ 10% त्यहाँ काम गर्ने मान्छेहरूको 10% चाहिँ 10%लाई चाहिँ निकालिदिने भनेर पनि कट अफ भनौँ न, डिक्लेयर that उनीहरूलाई चाहिँ अब बिदाई दिने भनौँ न, बिदाई दिने 10%लाई चाहिँ हटाउने भन्ने कुरा रहेछ हरेक वर्ष। किन? किनकि मार्केटमा अब स्टेटस घट्दै रहेछ, यस्तो साह्रो नाफा पनि नहुने खालको देखिए पछाडि उनीहरूले चाहिँ 10%लाई चाहिँ अब निकाल्नुपर्छ हरेक वर्ष भन्ने हिसाबले 10-10%लाई चाहिँ एक एक वर्षमा 10%, एक वर्षमा 10% यसरी घटाउने गर्दै रहेछन्। अनि के भन्दैछ भन्दा there are 40,000 workers recently working भनेको हालको विषयमा कुरा गर्नुपर्दा, अहिलेको बारेमा भन्नुपर्दा 40,000 जना चाहिँ त्यहाँ काम गर्दै रहेछन्। कुन हिसाबले? त्यही 10% हटाएकै हिसाबले अहिले चाहिँ यतिजना पुगेको रहेछन्। How many workers were there in the industry 3 years before? 3 वर्षभन्दा पहिला, 3 वर्षभन्दा पहिला कति रहेछन् भनेर सोधेको छ। अब यो कुरालाई सबै नै बुझियो लगभग। अहिले रहेछन् 40,000 जना, घट्ने रहेछन् 10%, अनि टाइम रहेछ 3 वर्ष, घट्ने भन्ने बित्तिकै यो डिप्रिसिएसन लागु हुँदो रहेछ, डिप्रिसिएसनको फर्मुला लगाउनु पर्दो रहेछ, सबै कुरा निस्किसक्यो। अब बस निकाल्नु छ 3 वर्ष अगाडि चाहिँ के थियो भन्ने कुरा। त्यसको लागि हामीले के भनौँ, फाइनल अहिले भनेको फाइनल भयो, final number of workers FW भने मैले, एफडब्लु भनेको कति छ 40, 1 2 3। रेट कति छ, कतिले घटाउने भनेको थियो, रेट are भनेको छ 10%। टाइम कति छ, टाइम टी भनेको छ 3 इयर्स टी। अनि रेट दिएको छ। अब initial number of workers is equals to what भनेको छ। यो निकाल्नको लागि चाहिँ हामीसँग के छ? We have formula छ नि है, FW is equals to डिप्रिसिएसनको formula हो। हामीले त्यही पहिला डिप्रिसिएसनमा जसरी जसरी लगाउँथ्यौँ त्यही त्यही कुराहरूलाई त्यसरी त्यसरी नै राख्नुहोस्, एन्सर लगभग आइहाल्छ है। Initial number of workers 1 minus R upon 100को power T. भ्यालुहरू राख्नुहोस् त कति आउँछ? 40 1 2 3 is equals to IW भनेको कति हुन पुग्यो? थाहा छैन नि त, आइडब्लु त झिक्नुपर्ने हो त। 1 माइनस रेट भनेको 10 बाई 100 छ, टाइम भनेको 3 वर्ष छ, अर 40 1 2 3 is equals to IW। यसको भ्यालु चाहिँ अब यो क्यालकुलेटरमा हान्नै पर्दैन, 0.9 आउँछ। यसको क्युब भनेको 0.729 आउँछ, अर 40 1 2 3 is equals to IW अनि 0.729, त्यही नै होइन र? हो, 0.9को क्युब भनेको त्यति नै हो। ल, यो आयो। अब मैले के गरेँ भन्दा यो चिजलाई चाहिँ डिभाइड हुनको लागि यतातिर पठाइदिएँ भने मसँग अब के हुने भयो त? आइडब्ल्यूको भ्याल्यु भनेको 40,000 डिभाइडेड बाई 0.729 चाहिँ हुने भयो। यो भनेको के भयो त? भनेको आउने रहेछ हेर्नुहोस् है, यो भनेको आउने रहेछ, यो त पोइन्टमा छ त, 54869.6845 भनेको छ। तर अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कहिल्यै पनि मान्छेहरू त पोइन्टमा हुँदैन। 1.5 मान्छे, 1.5 जना भनेको सुन्नुभएको छ र कतै? 10.5 जना मान्छेहरू पो आएको रहेछन् भनेको सुन्नुभएको छ र? छैन नि है। मान्छे एकदम सग्लो काउन्टेबल नम्बर हुन्छ है, कि चाहिँ 1 कि 2, बिचमा त्यो 1.5 र 1.25तिर अड्किँदैन है। भने पछाडि हामीले के गर्नु पर्यो? यसलाई डिस्कार्ड गर्नु पर्यो, राउन्ड अफ गर्ने कन्सेप्ट लगाउनु पर्यो। यदि यो भ्यालु चाहिँ 50 भन्दा सानो भएको भए हामीले 69 लेख्थ्यौँ भने 50 भन्दा ठुलो छ, त्यसैले हामीले 70 लेख्नु पर्यो है त। ल, यसरी घुमाएर 5486870 लेख्नु होला, यो नै तपाईँहरूको एन्सर हुनेछ है त। यो कुरा पनि भइहाल्यो। ल, अब हामी नेक्स्ट क्वेसन हेरौँ के भन्दो रहेछ। नेक्स्ट क्वेसन भनेको यस्तै खालको छ। Due to the use of medicine, मेडिसिनको प्रयोगले the number of bacteria, यस्तो क्वेसन मैले अर्को पनि कहाँ, ए अँ यो अहिले पछि अर्को पनि एउटा क्वेसन छ यस्तै, त्यो प्र्याक्टिस गर्छौँ। Decreasing at the rate of 20% per day. Concept उही हो, बस कुराहरू चाहिँ अलिकति फरक गरिएको छ, बाँकी सबै कुराहरू चाहिँ उस्तै उस्तै हो, फर्मुलाहरू उही हो, कन्सेप्ट उही हो, कुराहरू मात्रै अलग छ है। Of bacteria after 4 days भनेर भनेको छ, इज कति छ? 1.6 into 10 to the power 8. What was the number of bacteria before 4 days? यो छ कुरा। अब के भनेको छ भन्दाखेरि कुनै एउटा इन्सेक्टिसाइड अथवा पेस्टिसाइड ले गर्दाखेरि चाहिँ के भएको रहेछ अथवा केही होला नि त, मेडिसिन, युज अफ मेडिसिन भनेको छ, अब ब्याक्टेरिया पनि भनेको छ है। The number of bacteria is decreasing, कुनै एउटा मेडिसिनको प्रयोगले गर्दाखेरि कीटाणुहरू घट्दै रहेछन्। कतिको रेटले? एक दिनमा 20%को रेटले है, एक दिनमा 20%को रेटले per day, so that the number of bacteria after 4 days is यति भनेको छ। 4 दिनमा है, 4 दिनमा इज यति भनेको छ। What was the number of bacteria before 4 days भनेर भनेको छ है। अब यहाँनिर कन्फ्युज हुने कुराहरू खासै धेरै त छैन, तर कुनै कुनै कुराले चाहिँ एकदम कन्फ्युज बनाउँछ। हेर्नुहोस् है, हामीलाई के दिएको छ भन्दाखेरि रेट दिएको छ 20% भनेर, अनि फाइनल नम्बर अफ ब्याक्टेरिया भनेको लास्टमा भएको ब्याक्टेरिया, अहिले भइरहेको, 4 दिन अगाडि कति थियो भनेर सोधेको भएपछि यो भनेको के भयो? फाइनल नम्बर अफ ब्याक्टेरिया। यो भयो कुरा। एफबी भने मैले यसलाई, यो भनेको 1.6 into 10 to the power 8। अब झुक्किने कुरा के छ भन्दाखेरि रेटमा नै झुक्किँदैन, रेट are नै हुन्छ, 20 पर्सेन्टेज। अब कुरा के हुन्छ भन्दा टाइम चाहिँ कति राख्ने त? टाइम त हामीले वर्ष राख्दै आएको हो, पहिला इयर्स राख्दै आएको हो। अब यो त डेजमा दिएको छ, इयरमा कन्भर्ट गर्नुपर्ने पो हो कि भन्ने नि लाग्न सक्छ तपाईँहरूलाई। तर हेर्नुहोस् है, के हुन्छ भन्दाखेरि नि 20 पर्सेन्टेज पर डे भनेको छ है। पर डे भनेर भनेको भए पछाडि हामीले यहाँ डेजमा नै गर्छौँ। यो यदि 4 इयर थियो भने पनि, 4 इयर्स थियो भने पनि यसलाई डेमै कन्भर्ट गर्नु पर्थ्यो, यदि त्यहाँनिर पर डे दिएको छ भने। यदि त्यहाँनिर मन्थ्स दिएको छ भने मन्थ्समै कन्भर्ट गर्नु पर्थ्यो। तर यहाँनिर माथि पनि डे, तल पनि डे भने पछाडि केही गर्नु परेन, सिधै टाइमलाई 4 डेज चाहिँ लेखिदिनुहोस् अनि फर्मुला चलाइदिनुहोस् त। We know FW, initial number of bacteria, मैले आइबी भने, इनिसियल नम्बर अफ ब्याक्टेरिया यो भनेको IB is equals to what भनेको छ, जब कि हाम्रो एफबी is equals to कति दिएको छ हामीलाई थाहा छ नि त। फर्मुला त्यही युज गर्ने हो, कन्सेप्ट त्यही हो, सबै त्यही हो, बस ल्याङ्ग्वेज अलग छ है। आइबी प्रयोग गर्नुहोस्। अनि यो भनेको 1 माइनस आर बाई 100को पावर टी हुन्छ। अब एफबी त हामीलाई दिएको छ क्वेसनले, कति दिएको छ? 1.6 times 10 to the power 8 है। अनि आइबीको भ्यालु त पत्ता लगाउनु छ। 1 माइनस आर भनेको चाहिँ कति दिएको छ त? 20 हो, हो नि, 20 है। भने पछाडि अब टाइमको ठाउँमा के लेख्ने? जे छ त्यही नै लेखिदिने है, 4 नै लेख्ने। अब हल्का क्यालकुलेसन गरौँ है त। 1.6 into 10 to the power 8 is equals to आइबीको कुरा त ठिकै छ, 1 माइनस 20 बाई 100 भनेको 0.2, 0.8 आउँछ है। 0.8को पावर 4 भनेको 8, 64, 64, 64 भनेको चाहिँ आउनुपर्ने 1024 हो र? एकचोटि हेरौँ त। 0.8 भने पछाडि यसको value to the power 4 भनेको 102, 4096, कडा आउँदो रहेछ त। ल, or 1.6 into 10 to the power 8 equals to IB, अनि यहाँनिर 0.4096। के गरौँ, यसलाई चाहिँ तल डिभाइड हुन पठाइयो भने आइबी भनेको आउँछ 1.6 into 10 to the power 8 by 0.4096 भनेको कति आउँदो रहेछ? 1.6 into 10 to the power 8 by भनेको आउने रहेछ। ओहो, यो त कडा आयो त, कति आयो यस्तो यो? 0.08 कि 0.8, 0.8को पावर 4 र 1.6को पावर 8, 1.6को power, 1.6 into 10 to the power 8 by कति? 0.8को पावर 4 भनेको आउँदो रहेछ। ठिक छ, यो भनेको आउँछ। अब एक्ज्याक्टमा लेख्ने र राउन्ड अफ गरेर लेख्ने चलन पनि छ। एक्ज्याक्टमा लेख्दाखेरि चाहिँ यसको भ्यालु आउँछ 390625000 एक्ज्याक्टमा लेख्दाखेरि। अब कहिलेकाहीँ चाहिँ यो साइन्टिफिक नोटेसनमा दिएको छ नि त, माथि माथि साइन्टिफिक नोटेसनमा दिएको हुनाले तलपट्टि पनि साइन्टिफिक नोटेसनमै लेख्ने चलन छ। यदि त्यसरी लेख्न चाहनुहुन्छ भने चाहिँ 3.9 into 10 to the power 8 लेख्नु होला। 1, 2, 3, 4, 5, 6, 7, 8, 3.5 into 10 to the power 8, अझै 9, यही लेख्नु होला। यति गर्नुभयो भने हुन्छ है त। यो भयो कुरा। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब हाम्रो यो क्वेसन त सकिसकेको छ के अरे, यो च्याप्टर सकियो, पुरै नै सकियो यो च्याप्टर चाहिँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब अरू अरू क्वेसनहरू, अरू अरू हामीले 10 सेटको क्वेसनहरू सल्भ गर्नेछौँ योभन्दा नेक्स्ट सिरिजमा है त। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला।
यदि केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ। त्यसमा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि अलि धेरै नै प्रब्लमहरू छ भने चाहिँ टक्क फोटो खिचेर चाहिँ हामीलाई भाइबरमा अथवा वाट्सएपमा आफ्नो नामसहित पठाउनु होला। हामीले त्यही तपाईँहरूको क्वेसनको नै सोल्युसन बनाएर चाहिँ युट्युबमा अपलोड गरिदिनेछौँ है त। यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।